ठिक छ, यो समातौँ तपाईँले।
नमस्ते सम्पूर्णलाई। मेरो चाहिँ हिजो थर्ड सिकमा इक्जाम थियो। इक्जाम चाहिँ सोचे जति अप्ठ्यारो पनि छैन, सजिलो पनि छैन। अब अलिकति आफ्नो भाग्य हुनु पर्यो, अलिकति तपाईँको मेहनत हुनु पर्यो। त्यसमा सम्भवतः तिनवटा चारवटा क्वेसन मात्रै हजुरहरूलाई अलिकति झुक्काउँछ। यो समूहमा सम्भवतः 35-36 जसले पनि हान्छ तोरण सरको परेकोमा त्यो तिन चारवटाले अब तपाईँहरूको भाग्य अब कस्तो हुन्छ के हुन्छ भन्ने कुरा हो। अब मैले चाहिँ सरको अनलाइन क्लास भएको, म चाहिँ पहिला सिप बिल्डिङमा पास भएर 100 हानेर नै अहिले फेरि इस्यु नभएर फेरि अहिले इक्जाम दिएको। त्यसैले केही क्वेसन बनाऊ कि भनेर आएको। सम्भवतः अहिलेको रिडिङमा कुनै पनि समस्या छैन, एकदम हेर्नुभन्दा अगाडि नै क्वेसन थाहा हुन्छ। मलाई चाहिँ पहिल्यै फ्यानको चित्र आएको थियो, तर एउटा कुरो के चाहिँ डर चाहिँ अत्याधिक लाग्छ मलाई। पहिला जाँदाखेरि अलिकति बजरङबली भन्दै म आँखा उगर्दै धेरैचोटि त्यस्तो गरेको, त्यो आफ्नो फोटो देखाएर अब धेरैले दिइसक्नु भयो होला। इक्जाम सुरु भनेर वेटिङमा हुन्छ, अनि तलतिर हेऱ्यो खासै डर लाग्दैन, अनि फेरि उताबाट मान्छे आउँछ, अनि ओहो म त कहाँ रहेछु भन्ने हुन्छ, अनि फेरि आफ्नो दिमाग त्यसै जान्छ। त्यही भएर क्वेसन चाहिँ त्यति इजी छ, तर डर चाहिँ लाग्छ। आफूलाई कन्ट्रोल गर्दै ध्यान गरे जस्तो गर्दै गएर गर्नुभयो भने सबै सफल भइन्छ जस्तो लाग्छ मलाई। चित्र एकदम इजी छ, केही नै छैन। चित्र पनि त्यस्तै छ, चित्र फ्यानको आएको थियो एउटा, अनि त्यसपछि अर्को चाहिँ त्यो थोङबाल त्यो गोलो खाले त्यो उसको आएको थियो। अनि यो अहिलेको प्याटर्न चाहिँ यही आउँछ भन्न सकिँदैन, जो पनि आउन सक्छ। जति सरले पढाउनु भएको छ त्यो सबैमा तयारी गर्नुभयो भने त्यति टेन्सन लिनु पर्दैन। अब अहिले क्वेसन यस्तो आएको छ उस्तो आएको छ त्यो केही नै होइन, तर जति प्याटर्न आएको छ जो पनि आउन सक्छ। मलाई चाहिँ सुन्स आएको थियो, त्यो जरा काटेको के हो त्यो सुनसल, त्यसको पहिले सुरुमा स्टार्टमा हेर्दाखेरि आँखामा झ्याप्पै त्यो तस्बिर गइहाल्यो। अनि त्यसपछि त्यो रुख खनेको, अनि त्यसपछि पुरीले काट्छ, अनि त्यसपछि ब्यान्डिङ गर्छ, त्यही भन्ने थियो। अनि त्यसपछि चाहिँ मिछुल आएको थियो, मिछुल चाहिँ दुईवटा मिछुल आएको थियो। मिछुलमा पनि एकदम इजी छ, त्यो पछाडितिर चाहिँ केही नै मिल्दैन, खा आ यो थियो। अनि त्यसपछि चाहिँ फेरि अर्को पाल्ले हायो थियो, अनि त्यसपछि अर्को चाहिँ अब छि अ यो थियो, अनि त्यसपछि अर्को चाहिँ सुयो थियो। यसरी नै त्यो खासै हेर्दाखेरि नै ध्यान जान्छ, त्यस्तो केही नै छैन। अनि फिन्कानी पनि सजिलो छ। ठ्याक्कै यति यो क्वेसन आयो भनेर चाहिँ अहिले भन्न सकिँदैन। मैले चाहिँ एकचोटि इक्जाम गरिसकेर तर के क्वेसन गरेँ भन्ने कुरो केही नै भएन। अब कोही गएर भन्नुपर्दा फेरि अनि रिपिट गरेर ओहो यो यो रहेछ भन्ने चाहिँ हेरेर हल्का अहिले सम्झेको मात्रै हो। अनि ग्रामरमा पनि केही नै छैन, अब म्यान वुमेन रेगो त्यही आएको थियो। अनि त्यसपछि अर्को उसमा चाहिँ हिजोमा ईसा गऱ्यो, अझै छनुन से छिबुरो डडर, अनि त्यसपछि खाली थियो। अनि त्यस भएर म भोलि चाहिँ सबै आफ्नो साथीसँगलाई बोलाएर पार्टी गर्न चाहन्छु भन्ने थियो। त्यसमा थोरा खागे सुबिन्दा घरतिर फर्केर गयो भने त्यो एउटा चाहिँ ईसा हे सुन्ने भन्ने थियो। अनि त्यो पहिले नै थाहा हुन्छ त्यस भएर। अनि त्यसपछि लामो क्वेसनमा चाहिँ, लामो क्वेसन पनि इक्जाममै पुरानो किताबको सबैभन्दा त मैले सरको पुरानो किताबको 3-4वटा भिडियो हेरेको थिएँ, समग्र पुरा बुकलाई उहाँले फोर्स गर्नुभएको थियो। म त्यही भएर नि यहाँ आएको। त्यो अनलाइन क्लास अनि त्यसपछि युट्युबको सम्भवतः हजुरले पनि दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुहोस्, युट्युब क्लासको पुरानो बुकको, मैले नयाँ बुकको त्यस्तो अनौठो केही नै देखिनँ त्यहाँ, पुरानो बुकको समग्र त्यसमा छ। अनि त्यो पुरानो चारवटा भिडियोमा लगभग त्यसमा समेटेको छ। त्यसमा चाहिँ मलाई लामो क्वेसनमा चाहिँ मोसे त्यहाँमा पनि हेर्दै अगाडि नै थाहा हुन्थ्यो, छेरिउजी के भन्ने थियो, इप्चुङ त्यो सर्यु भन्ने हुन्छ नि, हो त्यो चाहिँ छान्ने थियो। माथिनिर चाहिँ यस्तो यस्तो होटेलमा बसेको यो हुनुपर्छ, होस्टेलमा बसेको भए यो प्रमाण हुनुपर्छ भन्ने त्यसको छान्ने चाहिँ त्यो बसाइको प्रमाणित कागजात भन्ने थियो। अनि अर्को चाहिँ खिगान त्यस सेम त्यसै आएको थियो। अहिले चाहिँ मैले क्वेसन कस्तो देखेँ भनेपछि एउटा सेक्टरलाई अलिकति टार्गेट गरिरहेको छ, तपाईँको बसाइ सम्बन्धी छ भने बसाइ सम्बन्धीका धेरै क्वेसन आइरहेको छन्। मलाई चाहिँ सम्भवतः त्यो भिजा बसाइ यस्तै मात्रै आइरहेको थियो। अनि त्यसपछि त्योभन्दा अर्को पछि चाहिँ त्यो लङ क्वेसनमा चाहिँ के आएको थियो भन्दाखेरि त्यो घर भाडामा लग्ने ओल्से चाहिँ म के भन्छ त्यो महिनाको भाडा चाहिँ ओल्से तिर्ने कि छन्से तिर्ने, त्यो माथि पढेको थियो। ओल्से भयो भने चाहिँ प्रत्येक महिना तिर्नुपर्छ, छन्से भयो भने चाहिँ एकैचोटि धेरै पैसा चाहिन्छ भन्ने त्यस्तो खाले ब्यासे। त्यो तल छान्नेमा चाहिँ आफूसित धेरै पैसा भयो भने चाहिँ छन्सेमा घर खोज्न सकिन्छ भन्ने त्यस्तो किसिमको एन्सर मिलाएको थियो। अनि त्यस्तै थियो है। अनि औ पनि एकदम देख्नुभन्दा अगाडि नै थाहा हुन्छ मलाई चाहिँ के भन्छ त्यसलाई, माछा मार्ने त्यो बल्छी भन्छ त्यसलाई के हो नाम त्यो नाक्सी हो, त्यही नै आएको थियो। देख्नु सट्ट पढ्दाखेरि चाहिँ तिखो पनि यस्तो माछा समात्यो भन्ने बित्तिकै त्यो औ चाहिँ झ्याप्पै आउँछ है। त्यही भएर त्यो गाह्रो छैन। अनि मलाई चाहिँ अर्को कसले के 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 भनिरहेको थियो, फेरि 21-22मा चाहिँ डर चाहिँ मलाई त्यो लाग्थ्यो के हो यो।
छादा छादा भन्छ के हो त्यो। अनि म मेरो चाहिँ मैले 20 गर्नुभन्दा अगाडि नै म 20मा कन्फिडेन्ट भयो कि यो क्वेसन इजी छ। अनि म 21मा गएर पहिला एकचोटि चियाएर आएँ के रहेछ यो भनेर। त्यसपछि केही नै छैन, त्यहाँ सोफा छ, अर्को कता छ कता छ। अनि त्यसपछि अनि अलिकति शान्ति भयो। अनि रिडिङ सकियो, लिसनिङतिर अलिकति शान्ति तरिका जाउँ न भन्ने भयो। अनि त्यसपछि त्यहाँबाट गर्दै गयो, 4-5वटा जति सुन्ने आउँदो रहेछ। अनि त्यसपछि चित्र चाहिँ लगभग ब्ल्याङ्क व्हाइटमै छ, त्यो रङ्गी बिरङ्गी त्यस्तो छैन है, त्यस्तो देखिन मेरोमा चाहिँ थिएन। अनि त्यसपछि अर्को रिडिङमा चाहिँ यो कुपन जस्तोमा अलि 2-3वटा नै आउँछ, इजी नै छ त्यो चाहिँ। अनि त्यसपछि अहिले चाहिँ सबभन्दा अब अलिकति 29सम्म गयो। अब डर भनेको ब्ल्याङ्कमै हो। अनि त्यहाँ अब अलिकति एकछिन फेरि एकछिन रोकिएर सुन्ने कुरा आयो। अनि उइची पनि आएको थियो, होटेल यो कहाँ छ भन्ने। अलिकति अहिले चाहिँ के देख्यो भनेपछि त्यहाँनिर पहिला हामीहरूको बुकमा यता चाहिँ क्वेसन हुन्छ माथि, अब यो चाहिँ अधियै सोयो भाजाङशील अधियै सोयो, तर त्यहाँ चाहिँ सुन्ने अनि क्वेसन त्यो पनि रिमाइन्ड गर्नु पऱ्यो। त्यसपछि अधियै सोयो अनि त्यसपछि क्वेसन हेर्ने। अब उहाँ चाहिँ अहिले चाहिँ माथि लेखेको छैन धेरै, थाहा पाउने हो फेरि बुद्धि कस्तो लगाएको छ भने चाहिँ जुन कुरा देखिन्छ पहिल्यै थाहा हुन्छ, त्यसमा लेखेको छ। अब याछेको आएको थियो साग सब्जीको, त्यसमा चाहिँ यो के हो भनेर त्यो अप्सनै छ, तर होटेल अधियै सोयो भन्ने चाहिँ त्यसमा लेखेको छैन, आफूले सुन्न पऱ्यो। अनि उइछिका कहाँ हो भने अनि त्यसपछि त्यसको उत्तर दिनु पऱ्यो। अनि 30मा गइयो। सम्भवतः अहिले ध्यान दिनुपर्ने कुरा चाहिँ मैले अरू खासै देखिनँ तपाईँहरूको लागि भन्दा पनि 34 र 35 नै हो। जति ढल्छ जति उ गर्छ लिसनिङ ब्ल्याङ्क जो जो भने पनि, किनभने 31 30 31 32 यसमा इजी छ। छिबी खयो भन्ने थियो, अनि त्यसपछि सुन्दै सुन्दै गएँ। पहिला सुरुमा त क्वेसन चारचोटि भन्नु पऱ्यो, छिबी खयो, अनि त्यसपछि फर्स्ट पनि छिबी गयो छिबी खयो छिबी, अनि त्यसपछि अरू मिलेन, त्यही नै थियो। अब सम्भवतः अलिकति सास फेरियो कि यो अलिकति यस्तै खाले त होला भन्ने। अनि त्यसपछि 31 32 33मा गइयो। अनि फेरि एउटा आयो खाली ठाउँ भन्ने जस्तो सामान्य भन्दो रहेछ। अनि नुनागा सोफा भन्ने थियो, त्यो सोफो पठाउने खाले क्वेसन थियो। त्यसमा चाहिँ अप्सनमा चाहिँ सोफा थियो, अनि के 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 लेखेको थियो, त्यसमा चाहिँ इजी नै रहेछ, अब सकियो छ भन्ने यो किसाबको भयो। अनि त्यसपछि 34मा चाहिँ, अनि त्यसपछि धेरै जसो त्यसमै रहेछ फेरि पनि त्यहाँ इयस माल भन्ने छ नि, त्यो कुरा अलिकति मिल्ने खाले, यसो क्वेसनको एन्सर छैन त्यसमा। त्यसमा चाहिँ विशेष सबभन्दा ध्यान दिनुपर्ने त्यसैमा हो हजुरहरूले। मैले अन्त चाहिँ केही नै छैन, अन्त त खिगा खयो भन्छ, यस खयो छ कि नै भन्ने कुरा हो। अनि 31 त्यो 4 33 34 35मा सम्भवतः त्यसमै होला धेरै जसो राखेको। अनि त्यसमा चाहिँ खासै खै मैले पनि एउटा गयो कि भन्ने जस्तो लाग्थ्यो, अरू मिल्दै मिलेन, तिनवटा केही मिलेन, त्योभन्दा यही हान्नु न भन्ने हिसाबले हान्यो। अनि त्यसमा क्वेसन पनि बिर्सिहाल्यो क्या, अगाडि के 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 भन्यो। अनि त्यसपछि अब खासमा सोधेको के हो भन्ने पनि पत्ता लगाउन नसक्ने जस्तो भयो। अनि त्यसपछि त्यसमा चाहिँ अलिक ठ्याक्कै उत्तर आफ्नो दिमागले खोजे जस्तो उत्तर भेटिन्न। अनि मान्छेको कहाँ गुन्जागोल भयो, कहाँ के क्वेसन किन, अनि कहाँ हान्ने, अब सकिहाल्यो। सबभन्दा समस्या त्यही हो दुईवटा क्वेसनमा। अनि त्यसपछि त्यो पछाडितिर पनि एउटा अगाडिको पनि भाइ आएको थियो, मलाई पनि शङ्का के लाग्थ्यो नि त्यो 11 12 क्या शिविर त्यो महिना भन्छ गाह्रो छ भने मलाई पनि अलिकति डर त्यो लाग्थ्यो, म त्यो चाहिँ मैले देखिनँ। अनि 37 38 39मा पनि त्यस्तै खाले कहाँ छ, कारण के हो, किन खोजिरहेको छ भन्ने थियो। 40मा चाहिँ अलिकति झुक्काइरहेको थियो एउटा चाहिँ, यो दुइटाले कुराकानी गरिरहेको थियो। अनि त्यसपछि साथै जान्छन् भन्ने ड्युटी त्यस्तो भन्ने खाले थियो। सम्भवतः रिडिङमा केही नै छैन त्यस्तो, सरले पढाइरहनु भएको छ। तर रिडिङमा चाहिँ ध्यान, लिसनिङमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही 33 र 34 हो मलाई लाग्छ है। धेरै जसो रिजल्टमा डिफ्रेन्स पनि त्यही नम्बर हो। कोरियनले अहिले रिडिङतिर अलिकति बेसी हालेको भए लिसनिङतिर कम छ, तर लिसनिङतिर बेसी भए उतातिर कम छ। त्यही भएर सबैले हजुर मेरो 100 नै मिल्यो सर।